सुगन्धिं पुष्टिवर्धनम्।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। तपाई यो कार्यक्रम ग्लोबल टेलिभिजनको पर्दामा हेरिरहनु भएको छ। तपाई पनि यस कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। तपाई स्वदेशको जुनसुकै भूभाग, हिमाल, पहाड, तराई, मधेसमा हुनुहुन्छ अथवा तपाई काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरतिर हुनुहुन्छ भने यो कार्यक्रमको समय सुरु भइसकेको छ। अब ठिक एक घन्टा तपाई आफ्ना आफन्तजनका भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू, जानकारीहरू र समाधानहरू तपाईले यो कार्यक्रम मार्फत प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हामीलाई साल, महिना, गते, समय र जन्मस्थानको सही सही जानकारी कार्यक्रम ग्रहफल मार्फत दिन सक्नुहुनेछ। हामीले तपाईलाई सम्पर्क गर्ने नम्बरहरू तपाईकै टेलिभिजनको सेटमा प्रसारण गर्न सुरु गरिसकेका छौँ। जुन टेलिफोन लाइन तपाईको टेलिभिजनको सेटमा देख्नुभएको छ, त्यही टेलिभिजन मार्फत, त्यही फोन मार्फत तपाईले हामीलाई सही साल, महिना, गते, समय र जन्मस्थान दिएर तपाईले आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। हरेक दिन हामी यही समय तपाईलाई कार्यक्रम ग्रहफल लिएर आइरहेका छौँ। तपाई स्वदेशको जुनसुकै कुना काप्चामा बसेर यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। तपाई विदेशमा हुनुहुन्छ र तपाई ग्लोबल टेलिभिजनका विभिन्न माध्यमहरू हेर्दै हुनुहुन्छ, टेलिभिजनको लाइभ कास्टिङ कार्यक्रम तपाई हेर्दै हुनुहुन्छ अथवा तपाई ग्लोबल टेलिभिजनको फेसबुक पेजमा गएर यो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाई युट्युब हेर्दै हुनुहुन्छ भने युट्युबमा पनि यो कार्यक्रम तपाईले हेर्न र जिज्ञासा राख्न सक्नुहुनेछ। हरेक दिन हामी तपाईलाई कार्यक्रम ग्रहफलका बारेमा जानकारी गराइरहेका छौँ। भूत, वर्तमान र भविष्यका जानकारीहरू, जिज्ञासाहरू र तपाईले राखेका जिज्ञासाको सटिक समाधान गर्ने प्रयत्न हामी यो कार्यक्रम मार्फत निरन्तर जारी राखेका छौँ। आज पनि हाम्रो उपस्थिति भइसकेको छ। तपाई पनि कहाँदेखि हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ र कसको बारेमा जान्न चाहनुहुन्छ, तपाईले कसको बारेमा जान्ने इच्छा राख्नुभयो, उहाँको सही साल, महिना, गते, समय तपाईले लेखेर टेपेर राख्नुभएको छ भने हामीलाई फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले फोन गर्दा मोबाइलबाट फोन गर्दै हुनुहुन्छ भने तपाई टेलिभिजनको भोल्युमलाई कम गरेर र टावर भएको ठाउँमा बसेर हामी समक्ष आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। टेलिभिजनको भोल्युम भने कम गर्नुपर्ने हुन्छ। शान्त वातावरण बनाएर तपाईले यो कार्यक्रममा सहभागिता जनाउनु पर्ने हुन्छ। तपाई आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले सचेत भएर कार्यक्रममा सहभागिता जनाउनै पर्ने हुन्छ। तपाईलाई यो कार्यक्रमले आफ्ना जिज्ञासाहरू मेटाउनका लागि स्वागत गरिरहेको छ र हरेक दिन हामी कार्यक्रम ग्रहफल यो ग्लोबल टेलिभिजनको पर्दामा लिएर आइरहेका छौँ। ठिक 9 देखि 10 बजे तपाई जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन परिवेशमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। टेलिफोन लाइन हामीले खुल्ला राखेका छौँ, तपाई फटाफट फोन गर्न सक्नुहुनेछ। कार्यक्रम ग्रहफल तपाईका भूत, वर्तमान र भविष्यका जिज्ञासा मेटाउने कार्यक्रम हो। यो कार्यक्रम मार्फत तपाईले आफ्नो सही समय दिनुभयो भने तपाईलाई कुन कार्य गर्दा उत्तम हुन्छ र तपाईले के काम गर्दाखेरि तपाई सफल हुन सक्नुहुन्छ भन्ने जानकारी तपाईलाई यो कार्यक्रम मार्फत हामी दिइरहेका छौँ। तपाई कार्य व्यवसाय त धेरै मेहनत, अथक परिश्रम गरेर गरिरहनु भएको छ, तर सफलता तपाईलाई प्राप्त किन भएको छैन? के कारण हो? तपाईले आफ्नो बुद्धि लडाउनु भयो, बल लडाउनु भयो र तपाईले अरूको देखासेखी गरेर पनि तपाई अगाडि बढ्नुभयो, तर तपाई सफल हुनुभएको छैन। केही त कारण होला भन्ने त्यो कारण पत्ता लगाउने कार्यक्रम ग्रहफल हो। ग्रहफलमा यही शर्त छ कि 5वटा चिज तपाईले हामीलाई सही सही दिनुपर्ने हुन्छ। साल, महिना, गते, समय र जन्मिएको ठाउँ। तपाई कहाँ जन्मिनु भएको छ, कुन जिल्लामा, कुन प्रान्तमा जन्मिनु भएको छ, त्यो पनि हामीलाई तपाईले दिनुपर्ने हुन्छ। तपाईले ती सब सम्पूर्ण सही सही समय सही सही जानकारी दिनुभयो भने हामीले पनि तपाईलाई सही जिज्ञासाका समाधान दिन सक्नेछौँ। तपाई पनि सहभागी अवश्य हुनुहोला। ग्रहका प्रभाव हरेक व्यक्तिमा परिरहेको हुन्छ, व्यक्ति रोगी भइरहेको हुन्छ। विभिन्न खालका अहिलेका नयाँ मेडिकल साइन्सको उपचारहरू गरेर पनि व्यक्ति सही तरिकाले अगाडि बढ्न सकेको हुँदैन, किनकि उसको ग्रह खराब भएको छ। ग्रह खराब भयो भने मेडिकल साइन्सले पनि काम गर्दैन भन्ने अर्थ यो ग्रह फलमा हामी बताइरहेका छौँ। जब जब व्यक्तिको राहु ग्रह चल्छ तब तब व्यक्तिले कुनै पनि अपरेसनहरू गर्यो भने ती व्यक्तिहरूको अपरेसन सफल हुँदैन। जब जब ग्रह सूर्य ग्रह चल्छ त्यो बेलामा सूर्य कमजोर छ त्यो व्यक्तिको भने ती व्यक्तिहरूको स्वास्थ्यमा धेरै उतार चढावहरू रहन सक्छ। धेरै प्रकारका मानसिक रोगहरू चन्द्रमाले निप्त्याउँछ। मङ्गलको प्रभावले व्यक्ति उत्तेजित, लडाकु स्वभाव अथवा झगडा गर्ने प्रवृत्तिको अथवा एक प्रकारको होपलेस डराउने प्रवृत्तिको पनि बनाउँछ। मङ्गल कुन प्रभावको छ त्यो आधारमा व्यक्तिलाई रिसा पनि बनाइदिन्छ र डर अथवा एक प्रकारको आँट नआउने प्रवृत्ति पनि मङ्गलको प्रभावले हुन्छ। हरेक व्यक्तिमा हरेक ग्रह कुण्डलीमा बेग्ला बेग्लै एउटै ग्रहले बेग्ला बेग्लै प्रभावहरू दिनेछ। त्यही भएर तपाईको सही समय, सही साल, सही महिना र सही समय तपाईले यो कार्यक्रममा दिनुभयो भने तपाई पक्कै पनि सफल भएर तपाईले राखेका जिज्ञासाको सन्तुष्टिपूर्वक तपाई अगाडि बढ्न सक्नुहुनेछ। बुध ग्रहलाई विवेकताको ग्रह भनिन्छ। विवेकता गुम्यो भने व्यक्ति जे पनि गर्न सक्छ, नराम्रो राम्रो छुट्याउन सक्दैन। बुध ग्रह बलियो भयो भने व्यक्ति विवेकी हुन्छ, हरेक प्रकारका उन्नति प्रगतिहरू स्वविवेकले अगाडि बढाउन सक्छ। के तपाईको बुध खराब छ अथवा तपाईको बुध उत्तम छ भन्ने जानकारी राख्ने कार्यक्रम यो ग्रह फल भयो। बृहस्पतिको प्रभावले व्यक्ति समाजमा मान प्रतिष्ठा र इज्जत कमाउँछ। त्यही बृहस्पति कमजोर छ भने त्यो व्यक्तिलाई मान प्रतिष्ठा र इज्जतमा दाग धब्बा लाग्न सक्छ भनेर पनि हामी जानकारी गराइरहेका छौँ। शुक्रको प्रभाव तपाईमा नराम्रो छ भने तपाई जति नै धन कमाउनुहोस् तर घरभित्र तपाईलाई सुख प्राप्त हुँदैन। शुक्रलाई एक प्रकारको लग्जरी सुखको ग्रह मानिन्छ अथवा हरेक प्रकारका सुख सुविधाहरू शुक्र बलियो भयो, शुक्रको तपाईको कुण्डलीमा राम्रो प्रभाव देखियो, शुक्रलाई हेर्ने दृष्टिहरू अरू ग्रहका सकारात्मक रहे भने तपाई एकदम निरोगी पनि बन्न सक्नुहुने भयो र तपाईलाई सुख सुविधाहरू पनि थोरै अथकमा मेहनत नगरिकन थोरै प्रयासले तपाई सम्पन्नतातिर अगाडि बढ्न सक्नुहुने भयो। शनिलाई त प्रकृतिको न्यायाधीश हो भनेर हामी बारम्बार तपाईहरूलाई यो ग्रह फल मार्फत बताइरहेका छौँ। शनिले राजा भनेको उच्च पद पनि प्राप्त गराउन सक्छ भने त्यही शनिले तपाईलाई त्यो उच्च पद खोसेर जेल, झमेला, अप्ठ्यारा र अपमानित र बदनाम पनि गराउन सक्छ। शनिका दुईटा चाहिँ पक्षहरू छन्, सकारात्मक पक्ष र नकारात्मक पक्ष। राहुलाई घमण्डी ग्रह, जिता ग्रह र एक प्रकारको छाया ग्रहका रूपमा परिभाषा गरिएको छ। राहु कहाँ बसेको छ, कुन कन्डिसनमा छ, कस्तो प्रभाव पारेको छ भन्नका लागि तपाईले ग्रह फलमै फोन लगाएर सही साल, महिना, गते, समय र जन्मस्थानको जानकारी भने तपाईले निरन्तर हामीलाई दिनै पर्ने हुन्छ। राहुको प्रभावले व्यक्ति अर्काका कुरालाई खाँदैन, नकारात्मक कुराहरू मात्रै लिइरहन्छ। तामसिक चिजहरूमा अथवा यी अल्कोहल भट्टीहरूमा व्यक्तिको धेरै चाहिँ सम्पर्क हुन्छ। राहु एक प्रकारको विद्रोही ग्रह हो। राहु घर परिवारमा भाँडभैलो मचाइदिने ग्रह हो। राहु आफूभन्दा ठुला बडा गार्जनका कुरालाई माइनर गरेर मै हुँ भन्ने प्रवृत्ति जागृत गर्ने खालको ग्रह। त्यो कहाँ छ, कस्तो प्रभावमा छ, तपाईका अलग अलग व्यक्तिका त्यही राहुले अलग अलग प्रभाव पार्छ। कोही व्यक्ति मालामाल छ त्यही राहुको प्रभावले कोही व्यक्ति आलसी भएर दिउँसो 12-1 बजेसम्म सुतिरहेको छ, राति 2 बजेसम्म उसले चाहिँ जाग्रत बसिरहेको छ। राहु आलस्यताको कारक पनि मानिन्छ। राहुलाई उग्रताको कारक पनि मानिन्छ। राहु डिसिजन लिने क्षमतामा ह्रास आउने ग्रहका रूपमा पनि परिभाषा गरिएको छ, किनकि राहु छाया प्रवृत्तिको ग्रह भयो। केतुले व्यक्तिको मानसिक प्रभावहरू बिगार्न सक्छ। केतुले व्यक्तिलाई अस्थिर बनाउन सक्छ। केतुले व्यक्तिलाई नेगेटिभ कुराहरू मात्रै ल्याएर व्यक्ति तनावमा, डिप्रेसनमा र छटपटीमा र अनिन्द्राको भागी पनि बनाउन सक्छ।
ग्रहका प्रभावहरू, केतु सकारात्मक ग्रह पनि हो, केतुले मोक्ष पनि प्राप्त गराउँछ र केतुले व्यक्तिलाई अधोगतितिर पनि लान्छ। तपाईको कस्तो प्रभाव छ, कुन प्रकृतिका ग्रहले तपाईलाई प्रभाव पारिरहेका छन्, बेग्ला बेग्लै व्यक्तिका बेग्ला बेग्लै समयमा जन्मिएका जातक जातिका भन्छ यो ग्रहफलमा, ती जातक र जातिकाका प्रभावहरू कस्ता रहनेछन् भन्ने जानकारीहरू तपाई यो कार्यक्रम ग्रहफल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। तपाई हिमालमा, पहाडमा, तराई मधेसका फाँटमा हुनुहुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर भित्र बसेर यो कार्यक्रम तपाई ग्लोबल टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ। ठिक 9:15 बजेदेखि 9 बजेर 5 मिनटदेखि स्टार्ट हुन्छ यो कार्यक्रम र 10 बजेसम्म तपाईले कार्यक्रममा आफ्ना कसका बारेमा जान्न चाहनुहुन्छ, पढ्दै गरेका, भर्खर स्कुल कलेज जाँदै गरेका विद्यार्थी छोराछोरीको बारेमा जान्न चाहनुहुन्छ, कुन फ्याकल्टी लिएर, कुन विषय लिएर अध्ययन अध्यापन गर्दाखेरि राम्रो हुन्छ, स्वदेशमै अध्ययन अध्यापन राम्रो हुन्छ अथवा फर्दर स्टडीका लागि देश विदेश अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान कहाँ जाँदाखेरि तपाईका छोराछोरीले उच्च शिक्षा पनि हासिल गर्ने भए र त्यो शिक्षा मार्फत भोलिका दिनमा उनीहरूको प्रगति उन्नति पनि हुने भयो, त्यो कस्तो देश अथवा कुन समय या कुन सब्जेक्ट भन्ने जानकारी तपाईले आफ्ना सन्ततिका लागि यो फोनमा सम्पर्क गरेर फोन नम्बर तपाईकै टेलिभिजनमा हामीले दिइरहेका छौँ। हामीसँग कसरी सम्पर्क गर्ने भन्ने नम्बर लाइभ कार्यक्रममा तपाईलाई हामीले देखाइरहेका छौँ। टेलिभिजन जसले खोल्नु भएको छ यो कार्यक्रम अब भर्खर भर्खर यो टेलिभिजनमा सुरु भएको हो, धेरै दर्शकलाई जानकारी नहुन पनि सक्छ। भर्खर 3 दिन भयो, रामनवमीदेखि हामीले सुरु गरेको कार्यक्रम हो, त्यही भएर धेरै दर्शकलाई यो कार्यक्रम आउँछ यो टेलिभिजनमा भन्ने जानकारी अलिक कमै होला। त्यही भएर तपाईहरूले पनि यो कार्यक्रम हेर्नुभयो भने पक्कै पनि तपाईँ सहभागी बन्न सक्नुहुनेछ। सन्ततिका लागि शिक्षा कस्तो खालको लिने, कुन प्रकृतिको व्यक्ति हो, प्रकृतिबारे प्रकृतिले उसलाई कस्ता कस्ता गुणहरू र कस्ता कस्ता अवगुणहरू दिइरहेको छ। हरेक व्यक्ति फरक फरक किसिमको किन हुन्छ? एउटै सन्तति, एउटै बाबुआमाका सन्तानहरू 4 5 जना 7 जना जन्मिन्छन्, तर कोही धनी हुन्छ, कोही बलवान हुन्छ, कोही सुन्दर हुन्छ, कोही कुरूप हुन्छ, कोही तपाईँको चाहिँ अर्कै प्रकृतिको हुन्छ। किन हुन्छ भन्ने जानकारी तपाईँको ग्रहफलले बताउनेछ। त्यसले गर्दा तपाईँ पनि यस्ता जानकारीहरू, जिज्ञासाहरू, पक्कै पनि जिज्ञासा सबै व्यक्तिमा हुन्छ। जिज्ञासा राख्ने सही थलो र सही ठाउँ र सही कार्यक्रम ग्रहफल रहेको छ। ग्रहफल तपाईँ ग्लोबल टेलिभिजन खोल्नुभयो र तपाईलाई थाहा छ ग्लोबल टेलिभिजनको कार्यक्रम ग्रहफल 9 बजेदेखि 10 बजे लाइभ कार्यक्रम आउँछ। यसमा सिधै सम्पर्क गर्न सकिन्छ भन्ने जानकारी भर्खर भर्खर दर्शकहरूलाई हुन सुरु भएको छ। टाइम लाग्छ, त्यसले गर्दा तपाईँ जो जो जानकार हुनुहुन्छ, जसलाई यो कार्यक्रमको बारेमा जानकारी भइसकेको छ, उहाँहरू कार्यक्रममा सहभागी बन्नुहोला। तपाईले हरेक दिन यो कार्यक्रमको सुविधा प्राप्त गरिसक्नु भएको छ। यो कार्यक्रम लाइभ कार्यक्रम टेलिभिजनको लाइभ कास्टिङ प्रोग्राम हो र यो कार्यक्रम तपाईले ग्लोबल टेलिभिजनको फेसबुक पेजलाई पनि लाइक गरेर अथवा त्यसमा गएर तपाईँ यो हेर्न सक्नुहुनेछ भने युट्युबमा पनि तपाईले यो कार्यक्रम ग्रहफल हेर्न सक्नुहुनेछ। तपाईँ जहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विदेशको जुनसुकै युरोपका देशहरूमा हुनुहुन्छ अथवा तपाईँ अरबियन मुलुकहरूमा हुनुहुन्छ अथवा तपाईँ अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा, जापानमा, क्यानाडामा, युकेमा, जहाँ जहाँ हुनुहुन्छ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र जानकारी छ तपाईँलाई ग्लोबल टेलिभिजनमा 9 देखि 10 बजे कार्यक्रम ग्रहफल आइरहेको छ, लाइभ कार्यक्रम हो। यसमा हामी सहभागी भयौँ भने हामीले राखेका जिज्ञासा ग्रहफल कार्यक्रमले पक्कै पनि हामीलाई चित्तबुद्धो र चाहिँ सन्तुष्टिपूर्वक दिनेछ भन्ने जानकारी तपाईहरूले राख्नुभएको छ र जानकारी लिँदै हुनुहुन्छ भने पक्कै पनि यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। विद्यार्थीवर्गले यो कार्यक्रम हेरेर सब्जेक्टलाई चाहिँ आफ्नो बनाउन सक्नुहुनेछ। कुन विषय पढ्दाखेरि, कुन अध्ययन अध्यापन गर्दाखेरि, स्वदेशमै गर्दा पछि गएर उच्च ओहदामा तपाईँको जागिर लाग्नेछ अथवा स्वदेशमा तपाईँलाई जागिरको योग छैन, विदेश यात्रामा जान सक्नुहुनेछ भन्ने जानकारी तपाईँलाई यो कार्यक्रममा हामीले दिइरहेका छौँ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ।
को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ? सर्वप्रथम उहाँलाई हार्दिक स्वागत र अभिवादन छ। हेलो, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर गुरु नमस्कार। म यहाँ कोटेश्वरदेखि रोशन कार्की।
रोशन कार्कीजी हुनुहुन्छ कोटेश्वरदेखि।
हजुर,
रोशनजी, कसको बारेमा जिज्ञासा राख्न चाहनुभयो?
आफ्नै बारेमा।
ल, सही सही जन्ममिति र समय हामीलाई प्रेषित गर्नुहोस् फोन मार्फत।
हजुर, 2050 साल मङ्सिर 25 गते।
25 गते मङ्सिर महिना 2050 साल।
हजुर,
समय पनि हामीलाई प्रेषित गर्नु।
दिउँसो 12:15 जाँदा,
कहाँको जन्म होला तपाईँको?
काठमाडौँ।
काठमाडौँमै जन्मिनुभयो र रोशनजी अहिले कोटेश्वरमा हुनुहुन्छ र आफ्नै बारेमा जान्न चाहनुभयो।
हजुर हजुर,
के छ कोटेश्वरको हालखबर?
ठिक छ, ठिक।
ठिकै छ, राम्रै छ होइन? र के गर्दै हुनुहुन्छ रोशनजी?
हजुर हजुर, म व्यापार व्यवसाय।
व्यापार व्यवसाय गर्दै हुनुहुन्छ र यो व्यापार व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ, कुन तरिकाले यसको चाहिँ गति छ भन्ने जानकारी लिन चाहनु होइन?
हजुर, समग्रमा समग्र।
समग्रमा ग्रहफलका बारेमा जान्न चाहनु। हामीले कार्यक्रम नै ग्रहफल राखेका छौँ, त्यसले गर्दा खासै जिज्ञासा त राख्नु परेन र पनि स्पेसल कुनै प्रकारका जिज्ञासा छन् भने पनि राख्नुहोस् भनेर यो सुविधा दियौँ तपाईँलाई।
हजुर हजुर,
तपाईँ पनि सहजताले स्वीकार गर्नुभयो। ल, टेलिभिजनको भोल्युम खोल्नुहोला र तपाईँले फेसबुकमा पनि यो कार्यक्रम हेर्नुहोला है त रोशनजी।
हस् गुरु, हस्।
ल, धन्यवाद। रोशनजी हुनुहुन्थ्यो कोटेश्वरदेखि। हामी यो स्टुडियो बालुवाटारमा रहेको छ, बालुवाटारदेखि बोलिरहेका छौँ भने तपाईँ कोटेश्वरमा हुनुहुन्छ र तपाईँले आफ्नै बारेमा जानकारी लिनुभयो र जुन साल, महिना, गते, समय र जन्मस्थानको सही सही जानकारी, बडा समझदार दर्शक तपाईँ आउनुभयो र तपाईँले जुन समय दिनुभयो त्यो आधारमा तपाईँको तुला राशिमा गणना हुने भयो। राशि भनेको चाहिँ नाम मात्रको हुन्छ, राशिलाई खासै महत्त्व दिँदैन ग्रहफलले। राशि भनेको परिवर्तन भइरहने हो, आज बेग्लै भोलि बेग्लै हुन्छ। ग्रहफल भनेको जीवन पर्यन्त, सुरुवातको दिनदेखि, जन्मकालीन दिनदेखि लिएर मृत्यु पर्यन्त यो ग्रहफलले तपाईँलाई एक प्रकारको रोड म्याप दिनेछ र सजेसन दिनेछ र त्यसका समाधान पनि गर्नेछ। तपाईँ तुला राशिको हुनुभयो, कुम्भ लग्नको आकृतिवान हुनुभयो। लग्न भनेको स्ट्रक्चर, शारीरिक बनावट, तपाईँको आकृति, तपाईँको आकर्षण र तपाईँका भित्री पाठ पूर्जाहरू, तपाईँको नेचरको बारेमा लग्न कुण्डलीले जानकारी गराउँछ। लग्न कुण्डली भन्ने बित्तिकै एक प्रकारको तपाईँले हेरेको ऐना जस्तो भयो। तपाईँले आफैले आफैलाई राम्रो हेर्नुभयो भने राम्रो हुने भयो, अब नेगेटिभ हेर्नुभयो भने नेगेटिभ हुने भयो भने जस्तै लग्नलाई चाहिँ एक प्रकारको फोटो कपी हो भन्ने अर्थ लाग्छ। कुम्भ लग्न भयो, लग्नको अधिपति हो तपाईँको शनि ग्रह। शनिलाई कडा परिश्रम गर, शनि परीक्षणको कालको ग्रह हो, शनि प्रकृतिको न्यायाधीश हो भनेर पनि हामी वर्णन गरिरहेका छौँ। शनि भने व्यय स्थानमा गएर स्वगृही भएरै बसेको छ, उसले तेस्रो दृष्टि धन, वाणी, बुद्धिमा दिन्छ। तपाईँलाई सबभन्दा राम्रो काम एक्सपोर्ट इम्पोर्ट अथवा त पाट पूर्जाहरू, मेसिनरी कामहरू, कृषिजनित कामहरू, भारी कामहरू तपाईँका लागि उत्तम रहने भए। धन, वाणी, बुद्धिको कारक भयो बृहस्पति। बृहस्पति तपाईँको भाग्यमा गएर बसेको छ, त्यसले गर्दा तपाईँको बोली व्यवहार पनि राम्रो रहने भयो। धनका स्रोतहरू पनि तपाईँलाई मजाले राम्रा तरिकाले अगाडि बढाइदिने भयो। पराक्रमको अधिपति हो मङ्गल ग्रह, राहुसँग छ पार्टनरी, संयुक्त कामहरू तपाईँलाई अलिक कम फाप्ने भए। सुखको मालिक हो शुक्र, बलियो छ, त्यसले गर्दा घरभन्दा बाहिर आफ्नो स्थान, जन्म स्थानभन्दा अलिकति हटेर कार्य योजनालाई अगाडि बढाउनु भयो भने तपाईँको सुख प्राप्त हुँदै जाने भयो। दीर्घ रोगहरू त नलाग्ने भए, तर रोगको अधिकार हो, कारी हो चन्द्रमा। चन्द्रमालाई मौसमी र विभिन्न खालका भाइरल रोगले सताउन सक्छ भन्ने अर्थ लाग्छ। पानीजनित रोग पनि तपाईँलाई लाग्ने भए। दाम्पत्यमा माङ्गलिक हुनुभयो, वैवाहिक जीवनमा अलिक विचार गरेर, विचारको परिभाषा यहाँ संस्कृत भाषामा चाहिँ ग्रह गुणहरू मिलाएर, विचार भनेको चिया कप गफ गरेको अथवा राजनीतिमा के हुँदैछ अथवा राजनीति प्रधानमन्त्रीले त्यो गरेन ऊ गरेन भन्नुभन्दा पनि विचारको परिभाषा तपाईँले आत्ममन्थन चिन्तन गर्नुलाई विचार भन्ने अर्थ लाग्छ। त्यो गरेर तपाईँ अगाडि बढ्न सक्नुहुने भयो। तपाईँलाई जोडी वर्ष, जोडी अङ्क, जोडी बारहरू फाप्ने भए। पश्चिम दक्षिणका क्षेत्रहरू तपाईँका लागि राम्रा रहने भए भने अहिलेको समयमा तपाईँका ग्रह दशाहरू अलिक नेगेटिभ चलेका छन्। 50 सालको मान्छे लगभग 32 वर्षको हुनुभयो भने तपाईँलाई अहिले ग्रह दशाले अलिकति सताइरहेको छ। सङ्कटा भन्ने ग्रह चल्दैछ। सङ्कटालाई सङ्घर्ष गराउने ग्रहका रूपमा परिभाषित गरिन्छ भने यतापट्टि शनिको महादशा चलिरहेको छ।
शनि दृढ कर्म गराउने, अलिक पसिना बगाउने, अलिक मेहनत गराउने र परीक्षा लिइरहने ग्रहका रूपमा परिभाषित छ। त्यसले गर्दा त्यो परिभाषाको सही समाधानका लागि शनि र सङ्कटाको स्वस्ति शान्ति, स्वस्ति शान्ति पनि एक प्रकारको र स्वयं पनि त्यो व्यवहारहरू गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। कोटेश्वरदेखि हुनुहुन्थ्यो रोशन कार्कीजी हुनुहुन्थ्यो, बडा समझदार व्यक्ति हुनुहुन्थ्यो र उहाँले यो कार्यक्रममा सहभागिता जनाएर उहाँलाई विदा गरिसकेका छौँ। दर्शकबिन, तपाईँ पनि कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ। यो लाइभ कार्यक्रम हो। हरेक बिहान 9 देखि 10 बजे यो ग्लोबल टेलिभिजनमा यो कार्यक्रम हेरिरहनु भएको छ। तपाईँ पनि जिज्ञासा मेटाउन सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत छ कार्यक्रम ग्रहफलमा। हेलो, दर्शक आउँदै हुनुहुन्छ, केही न केही प्राविधिक गडबडी हुन्छ। मोबाइलबाट तपाईँ फोन गर्दै हुनुहुन्छ भने धेरै विचार गरेर मात्रै यो स्टुडियोभित्र हामी एकदम हावा नपस्ने ठाउँमा एसीमा हामी बोलिरहेका छौँ। त्यसले गर्दा तपाईँको मोबाइलमा टावर छ कि छैन र तपाईँ मोबाइलबाट फोन गर्दा निकै कोलाहल भनेको हल्लामा त बस्नुभएको छैन, त्यो भने तपाईँले विचार गरेर मात्रै फोन सम्पर्क गर्नुहोला। दर्शकबिन, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। हरेक दिन हामी यो कार्यक्रमलाई निरन्तर जारी राखेका छौँ। हरेक बिहान 9 बज्यो भनेपछि तपाईँले ग्लोबल टेलिभिजनको पर्दामा यो कार्यक्रम पाउन सक्नुहुनेछ र यो लाइभ कार्यक्रम हो। यो लाइभ कार्यक्रममा तपाईँ जहाँ जहाँ जुन जुन स्थितिमा हुनुहुन्छ त्यही स्थितिबाट हामीलाई डाइरेक्ट सम्पर्क गर्नुपर्ने। शर्त भने 5वटा चिज तपाईँले हामीलाई प्रष्ट रूपमा दिनुपर्ने हुन्छ। साल, महिना, गते, समय र जन्मस्थान तपाईँले हामीलाई सही सही बताउनु पर्ने हुन्छ। सही सही बताउनु भयो भने तपाईँको एक प्रकारको ग्रहफल भनेको तपाईँको रोड म्याप, तपाईँ कुन बाटोमा हिँड्दा राम्रो हुन्छ, तपाईँ कुन लक्ष्यतिर अगाडि बढ्दा राम्रो हुन्छ, कुन समयमा तपाईँले गरेका कामहरू सफल भएर जानेछन्, किन तपाईँ अवरोधमा हुनुहुन्छ, किन तपाईँलाई बाधा विघ्न आइरहेको छ, तपाईँकै छिमेकी अथवा तपाईँको साथीले निकै उच्च प्रगति उन्नति गरिसके तपाईँ त्यहीँको त्यहीँ किन हुनुहुन्छ, अथवा त्यो साथीको प्रगति उन्नतिको गर्नेको कारण के हो त। बराबर हामीले उही सहपाठी एउटै क्लास शिक्षा लिएका हौँ, उच्च शिक्षा पनि त्यही फ्याकल्टी लिएर अगाडि बढेका हौँ, तर एउटा अगाडि बढो एउटा पछाडि छ, के कारण छ भन्दाखेरि आफ्नो भाग्य भविष्य भूतमा केही न केही अवरोधहरू, केही न केही खोटहरू, केही न केही बाधाहरू छन्। त्यो बाधाहरूको जानकारी लिएर त्यसको समाधानहरू गर्दै तपाईँ अगाडि बढ्ने कार्यक्रम ग्रहफलमा सम्पर्क गरेर यी सबै कुराहरूको समाधान प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ, तपाईँ पनि यो कार्यक्रममा आफ्ना चाहिँ यो भविष्यहरू, भूतका जानकारीहरू र आगामी दिन तपाईँको कस्तो रहनेछ भन्ने जान्न चाहनुहुन्छ भने फटाफट फोन लाइन नम्बर तपाईँकै टेलिभिजनको सेटमा हामी बारम्बार देखाइरहेका छौँ। तपाईँ र हाम्रो सम्पर्क हुने माध्यम नै टेलिफोन हो। त्यो फोनमा तपाईँ सम्पर्कमा रहनुहोला। कोही दर्शक आइसकेको जानकारी हाम्रा प्राविधिक साथीहरूले एमसिआरबाट दिइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत छ। हेलो,
गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म जाजरकोटदेखि लोकेन्द्र कार्की।
मुकुन्द कार्कीजी, लोकेन्द्र कार्कीजी कहाँदेखि?
लोकेन्द्र जाजरकोट।
जाजरकोट जिल्लादेखि।
हजुर,
कसको बारेमा लोकेन्द्रजी?
म आफ्नै बारेमा गुरु।
ल सही समय र जानकारी दिनुहोस् हामीलाई।
2049 साल असारको 19 गते बेलुका लगभग 4:30 बजीतिर।
असारको 19 गते 2049 49 बेलुका कति बजे?
त्यही 4:30 बजीतिर।
4:30 बजेतिर।
हजुर,
तिर भन्नुभयो। अनि जन्मिएको ठाउँ कहाँ होला?
जाजरकोटमै।
जाजरकोट। के गर्दै हुनुहुन्छ लोकेन्द्रजी अहिले तपाईँ?
अहिले खासै केही छैन हजुर गुरु।
केही छ अध्ययन अध्यापन कहाँ पुर्याउनु भयो अथवा अब त निकै उमेरको हुनुभयो होइन,
लगभग सेकेन्ड इयर गर्दैखेरि बन्द गरे हो, सेकेन्ड इयर पास गरिसकेको छ, त्यत्तिकै बसिरहेको हो।
त्यत्तिकै बसेर अनि अब त 32-33 को एक प्रकारको पूर्वार्ध गइसक्यो तपाईँको, अब उत्तरार्धमा लाग्नुभयो होइन?
हजुर त्यही त कुरो। हजुर
अब उत्तरार्धमा के गर्दा राम्रो र कसरी अगाडि बढ्दा चाहिँ मेरो लक्ष्यमा म पुग्छु भन्ने जानकारी तपाईँले राख्न चाहनुभयो।
हजुर हजुर, विवाहको साइड पनि, विवाहको पनि सबै गुरु सबै राम्रोसँग हेरिदिनु।
ल ठिक छ। विवाह कसरी गर्दा राम्रो हुन्छ, यतिको उमेर भइयो किन विवाह भएन भन्ने जानकारी पनि राख्न चाहनुहुन्छ।
हजुर हजुर हजुर
ल धन्यवाद धेरै तपाईँले फोन गर्नुभयो र टाढैदेखि गर्नुभयो, जाजरकोटदेखि हुनुहुन्छ।
र लोकबहादुर कार्कीजी हुनुहुन्छ र उहाँले जुन साल, महिना, गते, समय हामीलाई दिनुभयो त्यो आधारमा तपाईँको कर्कट राशि हुने गयो। लोकबहादुरजी तपाईँले त्यत्तिकै नाम राख्नुभयो, तर तपाईँको त कर्कट राशिमा डेकबहादुर नाम राख्नुहोला। कर्कट राशि अश्लेषा नक्षत्र, दोषी नक्षत्र, अश्लेषालाई अलिक दोष दिने खालको नक्षत्र अथवा केही न केही आफैले गरेका कुराहरू आफैलाई असन्तुष्टि हुने नक्षत्रका रूपमा पनि परिभाषा गरिएको छ। 27 नक्षत्र छन्, त्यसमा एउटा अभिजित नक्षत्र मिलाएर 28 नक्षत्रमै यो संसारका नामाकरणहरू गरिएका छन्। 28 नक्षत्रका सम्पूर्ण संसारभरि के के नाम छन्, कस कसका नाम छन्, ती सबै त्यही 27 अथवा अभिजित सहित 28 नक्षत्रले तपाईहरूलाई नामाकरण गराउने भयो। तपाईँको नाम डेकबहादुर नाम आउने भयो। कर्कट राशिमा तपाईँको जन्म भयो। वृश्चिक लग्नको आकृति हुनुभयो। लग्नेश ग्रह मङ्गल छैटौँमा छ, स्वगृह त छ, तर छैटौँको मङ्गलले तपाईँलाई उग्र घमण्ड जिता एक लाइनमा नलाग्ने बनाउने भयो। धन वाणी बुद्धिको कारक हो बृहस्पति। बृहस्पति त तपाईँको उच्चको छ, चन्द्रमासँग छ। एक प्रकारको गजकेसरी योग बनाएको छ। 4 लाख योगहरू हुन्छन्। 4 लाख प्रकारका योगमा तपाईँको यो सर्वोत्तम योग हो एक प्रकारको गजकेसरी, हात्तीको चाल चल्ने, गज भनेको हात्ती, हात्ती जस्तै एकदम बिन्दास चल्ने व्यक्तित्वमा तपाईँको गणना हुने भयो। तर धनको स्रोतमा राहु ग्रह गएर निचो भएर बस्यो। राहुलाई छेकबार गर्ने ग्रह, बार्गेनिङ गर्ने ग्रह, एक प्रकारको अवरोध दिने ग्रहका रूपमा परिभाषित छ। राहुले तपाईँलाई धन सम्पत्ति, कुटुम्बको कारक, कुटुम्ब भनेको ससुराली, ससुरालीको कारक ग्रह पनि भयो। त्यसले गर्दा अहिलेसम्म तपाईँ 33-34 को हाराहारीको हुनुभयो। वैवाहिक जीवन तपाईँको अगाडि बढेको छैन। के कारणले भन्दा राहु तपाईँको दूषित हुन गयो। पराक्रम र सुख कारक हो शनि ग्रह पराक्रममा छ। परका देशहरू भनेका समुद्र पारका देशहरू, एक्सपोर्ट इम्पोर्टहरू, आयात निर्यातहरू, एक ठाउँबाट अर्को ठाउँ ओसार पसार गर्ने खालका काम कारोबारहरू तपाईँलाई फाप्ने भए। शिक्षा तपाईँको अलिकति अधुरो रह्यो, तपाईँकै उस कारणले रोग त नलाग्ने भयो, तर रोगमा गएर बसेको मङ्गल ग्रह र आयुमा गएर बसेको सूर्य ग्रहले तपाईँलाई अलिकति स्थिर नराख्ने भयो। जोडी अङ्क, जोडी बार, जोडी तपाईँलाई चाहिँ एक प्रकारका चाहिँ अङ्कहरू फाप्ने भए भने अहिलेको समय तपाईँको त्यति राम्रो समय चलेको छैन। अहिले तपाईँलाई सूर्य ग्रहको प्रभाव चलिरहेको छ। सूर्य सँगसँगै पिङ्गला भन्ने ग्रह छ। सूर्य र पिङ्गला चलो भने व्यक्तिलाई निमोनिया, टाइफाइडहरू, ज्वरो आउने प्रवृत्तिहरू, आँखामा इन्फेक्सनहरू, शरीर तात्ने रोगहरू र व्यक्तिलाई केही न केही अलि आलस्यताहरू सृजना हुन सक्छ। ती ग्रहका दोषको निराकरण वैदिक विधिद्वारा गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाईँ हिमाल, पहाड, तराई, मधेसमा हुनुहुन्छ र काठमाडौँ, भक्तपुर, किर्तिपुरभित्र हुनुहुन्छ भने कार्यक्रम ग्रहफलमा तपाईँ पनि सहभागी बन्न सक्नुहुनेछ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति गरिसक्नु भएको छ, को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत छ। हेलो,
हजुर गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म काभ्रेपलाञ्चोकको मण्डनदेवपुर नगरपालिका 1 नम्बरबाट बोल्दैछु,
हजुर, शुभ नाम?
हरिशरण ढकाल।
हरिशरणजी, कसको बारेमा जान्न चाहनुभयो?
हजुर, म आफ्नै बारेमा गुरु।
ल, सही सही जन्ममिति हामीलाई भनिहाल्नुहोस्।
2039 साल 5 महिना 28 गते।
28 गते 5 महिना 2039 39।
हजुर हजुर,
समय पनि बताउनुहोस्।
बिहान 11:15 बजे भनेको छ गुरु।
11:15 बजे। जन्मिएको ठाउँ मण्डन देउपुरै हो?
हजुर हजुर
मण्डन देउपुरदेखि हरिशरणजी हुनुहुन्छ। र हरिशरणजी, के के जिज्ञासा राख्न चाहनुहुन्छ?
हजुर हजुर,
के छ तपाईँको जिज्ञासा?
यस्तो अब लगभग ग्रह दशादेखि लिएर समग्रमा गुरुले चाहिँ नि भनिदिनु पर्यो।
मतलब यही भन्ने छैन, समग्रका ग्रह फलका बारेमा जान्न चाहनुहुन्छ।
होइन, हजुर हजुर, ग्रह दशादेखि लिएर पारिवारिक
बडा पेसा व्यवसाय के गर्दै हुनुहुन्छ?
मेलमिलापदेखि लिएर।
मण्डन देउपुर भनेपछि काभ्रे जिल्लाको व्यक्तिहरू त दुध डेरी, सप्लाई, तरकारीहरू,
होइन होइन, म त सामान्य कृषि नै गर्छु गुरु।
कृषि गर्नुहुन्छ र अरूले चाहिँ यता ल्याउँछन् काठमाडौँ। तपाईँहरूको त्यहाँ त्यो ठाउँको दुध र तरकारी हामी खाइरहेका छौँ, अत्यन्त महँगो पर्छ है।
हजुर हजुर
ल ठिकै छ, तपाईँ कृषि गरेर अगाडि बढ्नुहोस्।
हजुर
कृषि प्रधान देश हो नेपाल र कृषि गर्ने व्यक्ति त एक प्रकारको ईश्वर सरह हुन्छ भनिन्छ। केमिकलहरू विभिन्न खालका चाहिँ अवरोध हुने खालका नराम्रा स्वास्थ्यलाई हानिकारक मलहरू नहाल्नुहोला। तपाईँलाई धन्यवाद।
हुन्छ।
काभ्रेदेखि मण्डन देवपुर भन्ने ठाउँ छ र काभ्रे जिल्लामा पर्छ त्यो ठाउँदेखि उहाँले हरिशरणजीले आफ्नै बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय हामीलाई प्रेषित गर्नुभयो लाइभ कार्यक्रममा फोनमा, त्यो आधारमा तपाईँले जुन जन्म समय बताउनुभयो त्यो हिरालाल हुने भयो तपाईँको नाम। हिरालाल भन्ने नाम सुन्नुभएको होला, बडा नाम चलेको छ, फिल्महरू पनि बनेका छन् तपाईँको नाममा। भने कर्कट राशि वृश्चिक लग्नको आकृतिवान हुनुभयो, लग्नेश ग्रह मङ्गल लग्नमा छ, बलियो हुनुहुन्छ, भारी काम गर्न सक्नुहुनेछ। कृषिका लागि बल पनि चाहियो, अलिअलि बुद्धि पनि चाहियो, त्यो तपाईँले प्राप्त गर्न सक्नुहुने भयो। शारीरिक बलले तपाईँलाई साथ दिने भयो, किनकि मङ्गललाई सेनाधिपति ग्रहका रूपमा मानिन्छ। आकाशमण्डलमा सेनाको भूमिका निभाउँछ। मङ्गल ग्रहलाई युवराजको ग्रहका रूपमा पनि मानिन्छ। मङ्गल ग्रहलाई सर्कुलरको ग्रह, ब्लड सर्कुलरहरू अचानक व्यक्ति उत्तेजित हुने, अचानक व्यक्ति भिड्न खोज्ने, अचानक मुठभेडमा जाने ग्रह मङ्गल ग्रह हो। धनवाणी बुद्धिको कारक हो। बृहस्पति तुलाको घरको भयो, शत्रुवत भयो। धनमा केतु छ, धन चुहावट हुने भयो। कृषकका त धन त्यसै चुहावट भइरहेको छ, ठेकेदारले अथवा ती बिचौलियाले तपाईँका धनहरू चुहाइरहेका छन्। त्यसले गर्दा तपाईँ काभ्रेको मान्छे स्वयं मार्केटमा आएर आफ्नो उत्पादनहरूलाई बिक्री वितरण गर्नुहोला। पराक्रम र सुख कारक हो। शनि लाभमा छ, शनिलाई कृषि कार्य गर भन्ने ग्रह हो, तपाईँ कृषिमै अगाडि बढिरहनु भएको छ। राहु भने तपाईँको अलिक नेगेटिभ भयो, अष्टममा गएर बस्यो, त्यसले गर्दा राहुलाई पनि मनाउनु पर्ने भयो। बिजोर अङ्क 2 4 6 8 अङ्क तपाईँलाई फाप्ने भयो, यसलाई जोड अङ्क भनिन्छ, बिजोर नफाप्ने भयो। कुनै पशु पक्षी पाल्दै हुनुहुन्छ भने पनि बिजोर नबनाउनु होला, जोड बनाउनु होला। कुनै कृषि पनि विभिन्न खालका कृषिहरू गर्दा दुईटा चारवटा हिसाबले गर्नुहोला। र जोर बारहरू तपाईँलाई फाप्ने भए उत्तर पूर्वकै व्यक्ति हुनुहुन्छ, मण्डन देवपुर त यो काठमाडौँबाट उत्तर पूर्वै पऱ्यो, त्यही साइड तपाईँलाई फाप्ने भयो। अहिले भने तपाईँलाई अलिक ग्रह दशा छन्, ती ग्रह दशाका स्वस्ति शान्तिहरू उपचारहरू खोज्दै अगाडि बढ्नुहोला। लाइभ कार्यक्रम हो, थोरै मात्रै तपाईँलाई जानकारी दिनुपर्ने हुन्छ, किनकि देशैभरिका दर्शकलाई समेट्ने कार्यक्रम हो। धेरै जिज्ञासा, धेरै जानकारीहरू राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा यो कार्यक्रम अफ भइसकेपछि, सकिसकेपछि सम्पर्कमा रहनुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, तपाईँ पनि कार्यक्रममा जोडिन सक्नुहुनेछ। यो लाइभ कार्यक्रम हो, हरेक दिन 9 देखि 10 बजे ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम, लाइभ कार्यक्रम यो टेलिभिजनको सेटमा पनि आइरहेको छ। तपाईँले मोबाइलमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ भने युट्युबमा पनि यो कार्यक्रम तपाईँ हेर्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत र अभिवादन छ कार्यक्रम ग्रहफलमा। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ललितपुर बागमती गाउँपालिका वडा नम्बर 4 प्युटादेखि म सुभद्रा घिमिरे बोल्दैछु।
सुभद्रा घिमिरेजी हुनुहुन्छ, ललितपुरको बागमती गाउँपालिका भनेको हेटौडाको साइडतिरबाट।
हजुर,
ल, कसको बारेमा सुभद्राजी?
म मेरो छोरा अनि छोरी दुवैको बारेमा मिल्छ गुरु?
एकजनाको बताउनुहोस्, एकजना। लाइभ कार्यक्रम हो नि त यो त, घरमा आएर अथवा तपाईँले हाम्रो ठेगानामा आएर बताएको होइन, होइन?
ए
यो लाइभ कार्यक्रम हो, एकजनाको तपाईँले मौका पाउनुभयो, मौकामा एकजनाको चौका हानिहाल्नुहोस्।
हजुर, हुन्छ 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 गुरु।
ल ल बताइहाल्नुहोस्,
ल, छोराको नाम प्रत्युष घिमिरे।
साल महिना गते समय बताउनुहोस्, अलिक स्पिडमा बताउनुहोस्, छिटो बताउनुहोस्।
2002।
उहाँको फोनमा डिस्टर्ब आयो र उहाँ टाढा पनि हुनुहुन्छ। हेलो,
हजुर
छिटो बताउनुहोस् न जन्ममिति, किन अड्किनुभयो?
दुई।
उहाँको फोन काटिदिनु होला, उहाँको डिस्टर्ब छ, टावर भएको ठाउँमा बस्नुभएको छैन। हुन त ललितपुर जिल्ला हो, तर बागमती गाउँपालिका भनेको हेटौडाको छेउमा पर्छ, एकदम खोजमा पर्छ, त्यही भएर उहाँ टावर पुगेन होला। त्यो कारणले उहाँले चाहना त राख्नुभयो, उहाँले मौका पनि पाउनुभयो, तर त्यो मौकामा सदुपयोग गर्न सक्नु भएन। टावर भएको ठाउँमा बस्नुपर्छ भन्नुको अर्थ यही हो। मोबाइलबाट फोन, अहिले त मोबाइलबाटै धेरै दर्शकले फोन गर्नुहुन्छ, त्यो कारणले मोबाइलमा टावर छ कि छैन, अथवा तपाईँ घरभित्र कोठाभित्र बसेर टेलिभिजन खोलेर यसमा सम्पर्क गर्न चाहनुभयो भने तपाईँको परिश्रम व्यर्थ हुन्छ, किनकि यो त लाखौँ लाख दर्शकले एकैचोटि प्रयास गर्ने कार्यक्रम हो। यहाँ त होडबाजी कम्पिटिसन गर्नुपर्छ फोन लगाउनलाई। त्यसले गर्दा कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर।
म तिनाउ गाउँपालिका वार्ड नम्बर 2 पाल्पादेखि यादव प्रसाद अर्याल।
यादव अर्यालजी, कसको बारेमा जान्न चाहनुभयो?
हजुर, मेरो आफ्नै हो।
ल सही सही जन्ममिति फटाफट बताउनुहोस्।
मेरो 2020 साल 3 महिना 20 गते।
20 गते 3 को महिना 2020 साल।
हजुर,
अनि समय पनि बताउनुहोस्।
समय बिहान 4 बजे,
बिहानको 4 बजे। कहाँको जन्म होला?
गुल्मी मर्भुङ भन्ने ठाउँ हो।
अहिले कहाँ पाल्पा भन्नुभयो?
अहिले पाल्पा छु।
अनि अब निकै उमेरकै भइयो होइन, लगभग 63 सालको भइयो।
हजुर हजुर।
के बारेमा जान्न चाहनुहुन्छ नि? अब यो उमेर त अलिक परिपक्व नै भयो।
परिपक्व अबको उमेरको अब कसरी जान्छ यही बारेमा।
अब आगामी दिन कस्ता रहन्छन्, स्वास्थ्य कस्तो रहन्छ, के गर्दा अब परम गति प्राप्त हुन्छ भन्ने जानकारी लिन चाहनुभयो होइन?
हजुर हजुर हजुर
परम गति भनेको कुनै राज्य सत्ता, कुनै कुर्सी, कुनै तपाईँकोबाट परम गति प्राप्त हुँदैन, त्यो त अधोगतिमा जाँदो रहेछ भन्ने तपाईँले पनि थाहा पाइसक्नुभयो होला आजभोलि अस्तिका घटनाले होइन?
हजुर हजुर
त्यसले गर्दा सत्ता र शक्तिले केही हुँदो रहन्छ। अब परम गतिका लागि अब पश्चाताप गरेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने जानकारीहरू लिन चाहनुभयो।
हजुर हजुर
ल ठिकै छ, फोन राख्नुहोला र तपाईँले आफ्ना जिज्ञासाहरू टेलिभिजनमा, फेसबुकमा, युट्युबमा पनि मेटाउनुहोला है त, मजाले हेर्न सक्नुहुनेछ।
हजुर। हस्।
पाल्पादेखि हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो र उहाँ लगभग लगभग 63 वर्ष पार गरिसक्नुभयो, उत्तरार्धबाट पनि माथिल्लो पोस्टमा पुगिसक्नुभयो, सरकारले पनि रिटायर गरिसक्यो भने वृश्चिक राशिको व्यक्तित्व हुनुभयो तपाईँ। मिथुन लग्नको आकृतिवान हुनुभयो, लग्नेश ग्रह हो बुध सूर्यसँग छ, शुक्र पनि चारवटा ग्रह लग्नमा गएर बसे, यसलाई चतुर्ग्रही योग भनिन्छ। 4 लाख प्रकारका योगहरू हुन्छन्, त्यसमा चतुर्ग्रही योग भयो, अति राम्रो र सुन्दर योग भयो। मिथुनको राहुलाई सर्लक्क राम्रो एक प्रकारको लग्जरी सुख भोग्ने अथवा एक लाइनमा लागिरहने ग्रहका रूपमा मानिन्छ, त्यो तपाईँको रहने भयो। धनको स्रोत हो चन्द्रमा, अलिक कमजोर छ, छैटौँ घरमा छ। मौसमी रोगहरूबाट, खाने पिउनेका चिजहरूबाट तपाईँले बहुत सावधानी राख्नु पर्यो। कोल्ड स्टोरका चिजहरू, फ्रिजमा राखेका चिजहरू, चिसो चिजहरू अथवा केमिकल हालेका चिजहरू, अहिले बजारमा पाइने खालका विभिन्न खालका केमिकल खानाहरू तपाईँले खानुभयो भने तपाईँको स्वास्थ्य बिग्रिने भयो। पराक्रम तपाईँको राम्रो रहने भयो। आयुको अधिकारी हो शनि ग्रह, आयुमै गएर बसेको छ। शनिलाई सैन सैन चल्ने ग्रह भन्छ। सैन सैनको परिभाषा बिस्तारै चल्ने, आयु भने दीर्घजीवी लामो रहने भयो भन्ने अर्थ लाग्ने भयो। तर आयुमा गएर बसेको शनि ग्रहले अचानक दुर्घटनाहरू, अचानक क्लिष्ट रोगहरू, अब क्लिष्ट रोग भनेका अहिलेका त सुगर, प्रेसर यी त नर्मल रोगहरू भइगए, अन्य रोगहरूले पनि अचानक अट्याक गर्न सक्ने भए। केन्द्रमा बृहस्पति छ, हजारवटा दोषको निराकरण गर्दै तपाईँको जीवन अगाडि बढेरै जाने भयो। तपाईँलाई बिजोर अङ्क, बिजोर बार, बिजोर साइटहरू, दक्षिण पूर्वका साइटहरू फाप्ने भए भने अहिलेको समय तपाईँलाई राहु भन्ने ग्रह चलिरहेको छ। 70 वर्षको हाराहारीसम्म तपाईँलाई राहुले अलिक सताउन सक्छ। लग्नमा छ, शिरमा छ, त्यो शिरको राहुलाई हटाएर तपाईँ अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफलमा तपाईँ जोडिरहनु भएको छ। स्वदेशको 77वटै जिल्लामा हुनुहुन्छ अथवा विदेशको जुनसुकै कुना काप्चामा हुनुहुन्छ, तपाईँ यो कार्यक्रममा डाइरेक्ट सिधै सम्पर्कमा आउन सक्नुहुनेछ। फोन नम्बर तपाईँकै टेलिभिजनको सेटमा हामी दिइरहेका छौँ। माध्यमहरू टेलिभिजनको सेट, फेसबुक सेट र युट्युबमा पनि तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई पनि कार्यक्रममा अभिवादन र स्वागत छ। हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, म सीतापाइलादेखि
शुभ नाम?
नवराज नेपाल।
नवराजजी, कसको बारेमा जान्न चाहनुभयो?
हजुर, म मेरो आफ्नै बारेमा। हजुर,
ल सही सही जन्ममिति हामीलाई प्रेषित गर्नुहोस्।
2032
32,
1 महिना
हजुर,
12 गते।
12 गते वैशाख महिना 2032।
हजुर,
समय पनि बताउनुहोस्।
बिहान 8:45,
कहाँ जन्मस्थान कहाँ होला?
भीमफेदी, मकवानपुर।
भीमफेदी मकवानपुर। अहिले तपाईँ सीता पाइलामा हुनुहुन्छ।
हजुर,
के जिज्ञासा राख्न चाहनुभयो नि तपाईँले यो कार्यक्रममा?
के छ मेरो ग्रह दशा भनेर जान्न खोजेको।
अहिले कुन लाइनमा हुनुहुन्छ?
अहिले व्यापारमा
व्यापारमा हुनुहुन्छ र व्यापार व्यवसाय अगाडि बढ, कुन खालको व्यापार छ? एक्सपोर्ट इम्पोर्ट या के खालको
मेरो एउटा उद्योग छ हजुर, सानो।
उद्योग छ? उद्योग छ। उद्यमेनै सिद्ध्यन्ति कारिणी च मनोरथै नहि सुप्तस्य सिंहस्य प्रवेशन्ति मुखे मृगा।
सिंह जङ्गलको राजा हो, तर मृगका लागि उसले दौडिनुपर्छ, भाग्नुपर्छ, पसिना चुहाउनुपर्छ भन्ने अर्थ नीतिशास्त्रमा छ। त्यही नीतिलाई फलो गर्दै हुनुहुन्छ, होइन?
हजुर हजुर, एकदम हो।
ल ठिक छ। अब कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको तपाईँले जिज्ञासा जागृत गर्नुभयो र यो कार्यक्रममा मौका पाउनुभयो र तपाईँले जिज्ञासा पनि राखिसक्नु भएको छ। अब फोन राखेर टेलिभिजनमा, फेसबुकमा हेर्नुहोला है त।
हस् हस्, धन्यवाद गुरु।
ल धन्यवाद। सीता पाइलादेखि हुनुहुन्थ्यो, काठमाडौँ भेलीभित्रै हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो र उहाँले जुन साल, महिना, गति, समय हामीलाई बताउनुभयो त्यो आधारमा तपाईँको रबाट नाम आउने भयो। तुला राशि तपाईँको रहन गयो भने सेकेन्ड सुई भनिन्छ यो नामको अक्षरलाई। भने यतापट्टि तपाईँको लग्न भनेको आकृति, तपाईँको स्ट्रक्चर, तपाईँ कुन प्रकृतिको हुनुहुन्छ र के गर्दा र कसो गर्दा तपाईँलाई लाभ हुन्छ भन्ने खालको लग्न कुण्डली, मेन लग्न कुण्डलीको महत्त्व हुन्छ। राशिको त खालि कुन समय चलेको छ, कुन चोकमा पुगेँ भन्ने मात्रै जानकारी हुन्छ। त्यसले गर्दा राशिको धेरै मान्यता छैन, कोही मनोरञ्जनका लागि मात्रै तपाईँहरूले राशिफल हेर्नुहुन्छ। भने यतापट्टि मिथुन लग्न हुन गयो। लग्नेश ग्रह हो बुध ग्रह। बुधलाई व्यापारिक ग्रह, उद्योगको ग्रह, व्यापार व्यवसाय, बोली, कला, आकर्षण तपाईँको बढेर जाने भयो। लग्नमा शनि छ, शनिलाई उद्योग खोल, जुनसुकै प्रकारका भारी उद्योग खोल भन्ने अर्थ लाग्ने भयो। धन, वाणी, बुद्धिको कारक हो चन्द्रमा। सिजनल काम गर, सिजन अनुसारका उद्योग धन्दाहरू तपाईँका अगाडि बढेर जाने भए। पराक्रमको कारक हो सूर्य ग्रह। सूर्य लाभमा छ, बुधसँग छ, सूर्य उच्चको छ। वैशाखमा जन्मिने मेषको सूर्य भन्छ हाम्रो ज्योतिष विज्ञानमा। त्यो मेष मङ्गलको घरको सूर्य अत्यन्त राम्रो र उच्चको हुन्छ। जब उच्चको हुन्छ तब त्यसले प्रभाव पनि उच्चकै दिने भयो। सुखको अधिपति हो बुध, बुधले अत्यन्त सुख दिने भयो। शिक्षा, सन्तान, परीक्षा, प्रतियोगिताको कारक भयो तपाईँको शुक्र ग्रह। शुक्रको स्थानमा चन्द्रमा छ। तुलाको घरको, वृषको घरको चन्द्रमालाई हौसिएको चन्द्रमा, उर्वरक चन्द्रमाका रूपमा परिभाषा गरिएको छ ज्योतिष विज्ञानमा। यो गोल गणितको आधारमा गणना हुन्छ। यो 22 वर्षे कोर्स हो। 22 वर्ष गुरुकुलमा चाहिँ 9-9वटा सब्जेक्टहरू लिएर त्यसमा पनि यो फ्याकल्टी 3वटा विषय यसलाई पार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले तपाईँलाई राम्रो बतायो। जोडी अङ्क, जोडी बार फाप्ने भए, दक्षिण पूर्वका साइड फाप्ने भए भने अहिलेको समयमा तपाईँका ग्रह दशाहरू भने थोरै अलिकति सङ्घर्षमय छन्। त्यसले गर्दा शनि सङ्कटाहरूको जाप पाठ पूजाहरू गर्दै तपाईँले आफ्नो उद्योग धन्दालाई निरन्तर अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। दर्शकबिन, तपाईँ पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ भने यो हरेक दिन ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्रहफल 9 बजेदेखि 10 बजे लाइभ कार्यक्रमका रूपमा देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ र कार्यक्रममा जोडिन चाहनुहुन्छ, भूत वर्तमान भविष्य जान्न चाहनुहुन्छ भने कार्यक्रममा तपाईँलाई स्वागत छ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई पनि यो कार्यक्रममा अभिवादन छ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
मैले पहिला नि कन्ट्याक्ट गरेको थिएँ अघि नै मात्र।
तपाईँको शुभ नाम?
सुभद्रा घिमिरे, प्युटारदेखि, ललितपुर।
ललितपुरदेखि बोल्दै हुनुहुन्छ। कसको बारेमा जान्न चाहनुभयो?
म मेरो छोरीको बारेमा गुरु।
ल फटाफट जन्ममिति बताइहाल्नुहोस्।
ल 2070 साल वैशाख 6 गते
वैशाखको 6 गते,
बिहान 11:30 बजे।
70 साल बिहान 11:30 बजे। जन्मिएको ठाउँ?
जन्मेको ठाउँ प्युटार नै भनौँ गुरु, अब हस्पिटल हो हुन चाहिँ।
ललितपुर भन्नुहोस् होइन? हामीलाई अलिक त्यो ठाउँ ठाउँको नाम याद हुँदैन, जिल्ला बताउनु पर्ने हुन्छ।
हजुर
भने तपाईँकी छोरीको बारेमा अब पढाइ लेखाइ होइन, भर्खरकी छन्, समग्र ग्रह फलका बारेमा जान्न चाहनु।
हजुर। पढाइ लेखाइ समग्र। हजुर हजुर।
ल राख्नुहोस् फोन है त, अहिले फेरि काटिहाल्छ तपाईँको, किनकि त्यो ठाउँमा टावर हुँदैन अनि बिगार होला तपाईँलाई।
हस् हस्।
ल फोन राखेर टेलिभिजनमा, फेसबुकमा, यो तपाईँको ग्लोबल टेलिभिजनको फेसबुकमा जानुहोस्, आफ्नै फेसबुकमा तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। भने तपाईँकी छोरीको कर्कट राशि हुन गयो, कर्कटै लग्न हुन गयो। लग्न र राशिको कारक हो चन्द्रमा, लग्नमा छ। कर्कट लग्न भएका व्यक्तिहरू बडा बडा दार्शनिक भएका छन्, ठुल्ठुला राजनेताहरू, राजनेताको परिभाषा सबै त्यागेर देशकै सेवा गर्नेलाई मात्रै राजनेता भनिन्छ, तिगडमबाजीलाई राजनेता भनिँदैन। भने तपाईँकी छोरी राजनेता पनि बन्न सक्ने भइन्, दार्शनिक बन्न सक्ने भइन्, तपाईँकी छोरी एकदम उद्योगपति पनि बन्न सक्ने भइन्, किनकि कर्कट राशि कर्कटै लग्न भयो।
संसारमा कर्कट लग्नको बडा प्रशंसा छ। राम, कृष्ण, बलराम सबै कर्कट लग्नमा जन्मिए। बडा बडा नाम कमाएका व्यक्तिहरू कर्कट लग्नमा जन्मिए। तपाईको छोरी पनि कर्कट लग्नमा जन्मेकी छन्। केन्द्रमा चारवटा ग्रह छन्, चतुर्ग्रही योग भयो। घरभन्दा बाहिर राखेर पढाउनु भयो अथवा विदेश पठाउनु भयो भने पनि नाम दाम कमाउन सक्ने भइन् भने रोग व्याधि दीर्घकालीन नलाग्ने भए मौसमी रोग, चन्द्रमा कमजोर, चन्द्रमा भन्ने बित्तिकै मौसम, वातावरण, खानपान, आमासँगको सम्बन्ध, मातृभूमि भन्छ, मन पनि भन्छ चन्द्रमालाई। मस्तिष्कमा शीतलता छ या उग्रता छ भन्ने जानकारी पनि चन्द्रमाले दिन्छ। चन्द्रमा क्षणिक क्षण क्षणमै परिवर्तन गर्ने खालको ग्रह मानिन्छ। चन्द्रमा सबभन्दा गतिशील र छिटो दौडिने ग्रह हो आकाशमण्डलमा। त्यसको प्रभाव, त्यसको अल्ट्राभाइरस किरणहरू तपाईँकी छोरीमा पनि पर्ने भए, जोड अङ्क जोड बार तपाईँकी छोरीलाई फाप्ने भए भने अहिलेको समय छोरीका ग्रह दशा राम्रा छैनन्। शनि चलिरहेको छ। शनिलाई परीक्षण ग्रह, घमण्डी ग्रह, जिता ग्रह, घर परिवारको कुरालाई माइनर गरिदिने खालको ग्रह अथवा बिग्रिन सक्ने ग्रहका रूपमा मानिन्छ। त्यसले गर्दा शनिको उपासना आराधनाहरू गर्दै छोरीलाई राम्रो संस्कार, संस्कृति, आचरण, आफू पनि संस्कारित हुनु पर्यो। आफू संस्कारिक छैन, आफू आचरित छैन, आफू मर्यादित छैन भने अर्कालाई उपदेश गर्यो भने त्यसले पत्याउँदैन। पत्याउने खालको आफू हुनु पर्यो, अनि मात्रै अर्कालाई अथवा छोराछोरीलाई उपदेश दिनु पर्यो। तपाईँले बेइमानी गर्नुभएको छ, छोराछोरीले देखिरहेका छन्। तपाईँले चाहिँ ढाँट्नु भएको छ, त्यो छोराछोरीलाई थाहा छ। त्यसले गर्दा छोराछोरीबाट त्यो तपाईँले इच्छा राख्नु भएन। तपाईँ कस्तो हुनुहुन्छ त्यस्तै फटा अझ फटा बन्न सक्छन् सन्तान। संस्कार दिनु पर्यो, आफू संस्कारित भएर मात्रै दिनुहोला। तपाईँलाई धन्यवाद। आहा, ललितपुरको हेटौडाको नजिक पनि ललितपुर जिल्ला छ। त्यहाँदेखि उहाँले हामीलाई फोन सम्पर्क गर्नुभयो र छोरीको बारेमा जानकारी लिएर अगाडि बढिसक्नु भएको छ। अर्को दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो। आहा, उहाँको फोनमा केही डिस्टर्ब आयो।
हेलो
हेलो, हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, बाँसकटोरी, गुल्मी जिल्ला बाँसकटोरी।
गुल्मी भन्नुहोस्, त्यति भए पुग्छ हामीलाई है।
ए बाँसकटोरी,
अनि तपाईँको शुभ नाम बताउनुहोस्।
प्रेमलाल भूषाल।
भुसालजी, कसको बारेमा?
मेरै बारेमा।
ल फटाफट जन्ममिति बताइहाल्नुहोस्।
ए 2019 साल 8 महिना 8 गते
8 महिना 8 गते।
बेलुकी 5 बजे, जन्मस्थल बिहान भन्नेमा।
ल ठिक छ। अनि के बारेमा जान्न चाहनुहुन्छ नि?
ए मेरै बारेमा यो कस्तो छ ग्रहहरू।
समग्र ग्रह फलको बारेमा जान्नुहुन्छ। ल फोन राखिहाल्नुहोस्, फोन काटिन्छ है त।
हवस् हवस्।
टेलिभिजनमा हेर्नु होला है त। गुल्मी जिल्लादेखि हुनुहुन्थ्यो र उहाँले भुसालजी हुनुहुन्थ्यो। प्रेम नाम आउने भयो, प्रेमराज, प्रेम प्रसाद, प्रेम दत्त। अब त्यहाँको चलन अनुसार, ठाउँ ठाउँको चलन अनुसार बिचको नाम राख्ने चलन छ भने तपाईँले कन्या राशि प्रयोग गर्नुहोला आजको दिनदेखि। वृष लग्नको व्यक्तित्व हुनुभयो, लग्नेश ग्रह छैटौँमा छ, ढुलमुल पाराको हुनुहुन्छ। शुक्र ग्रहलाई बिना पितको लोटा सरह व्यक्ति ढुलमुल यता पनि उता पनि ढल्किन सक्छ भन्ने अर्थ लाग्ने भयो, त्यो पनि रोग भयो। शरीरलाई सञ्चालन गर्ने ग्रह रोगी भयो, शुक्र ग्रह भयो। कफ, वात, पित्त 300 प्रकारका रोगहरू यिनी कफ, वात, पित्तबाट प्राप्त हुन्छन् आयुर्वेदिकमा। त्यसले गर्दा शुक्रजनित रोगको उपचार खोज्नुहोला। धन, वाणी, बुद्धिको कारक बुध सूर्यसँग छ, बुधादित्य योग बनायो, राम्रो योग बनायो। पराक्रममा मङ्गल र राहु छ, मङ्गल कमजोर भयो तर राहुसँग एक प्रकारको अङ्गारक योग भन्छ यसलाई। यी 4 लाख प्रकारका योग मध्येमा यो अङ्गारक योग अत्यन्त डेन्जर मानिन्छ। पार्टनरी नफाप्ने भयो, दाजुभाइहरूसँग वैमनस्यता हुने भयो, पैतृक सम्पत्तिमै दाजुभाइहरू लड मर्ने भए, एकले अर्कालाई नकार्ने भयो र पार्टी पनि विभाजित गर्ने भयो। त्यस्ता खालका पनि दाजुभाइ छन्। के कारणले भन्दा त्यो पैतृक सम्पत्ति बाउले धेरै भेला पारिदिए, त्यो पैतृक सम्पत्तिमै छोराहरू नातिहरूसम्म झगडा गरिरहेका छन्। त्यसले गर्दा त्यसतर्फ तपाईँ नलाग्नुहोला। शिक्षाको कारक तपाईँको बुध ग्रह बलियो छ, रोग व्याधि नलाग्ने भए, आयु दीर्घायु लिएर आउनुभयो, बिजोर अङ्क फाप्ने भए, उत्तर पश्चिमका साइडहरू तपाईँलाई राम्रा रहने भए, निकै उमेरको हुनुभयो। अहिले शुक्र चलिरहेको छ, रोगमा छ। शुक्रजनित उपचार भन्छ संस्कृत भाषा। उपचार भनेको समाधान भन्ने बुझ्नुहोला। उपचारको अर्थ मेडिकलमा गएर चाहिँ टाँका लाउनु अथवा उपचार गर्नु भन्ने अर्थ हुँदैन। उपचार संस्कृत भाषामा धेरै प्रकारका चाहिँ सोच विचार गरेर समाधान खोज्नुहोला भन्ने अर्थमा हामीले जनायौँ। तपाईँलाई धन्यवाद। गुल्मीदेखि हुनुहुन्थ्यो र निकै उमेरको हुनुहुन्थ्यो र उहाँले पनि जिज्ञासाहरू मेटाएर अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँ पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ, हिमाल पहाड तराई मधेसमा हुनुहुन्छ, काठमाडौँ भक्तपुर ललितपुर जिल्लामा हुनुहुन्छ र तपाईँ यो ग्रहफलमा जोडिन चाहनुहुन्छ भने फोन नम्बरहरू हरेक बिहान 9 बजेदेखि 10 बजे तपाईँले लाइभ कार्यक्रममा जोडिन सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत छ। हेलो,
हेलो, नमस्ते गुरु।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नुवाकोटबाट बोलिरहेको छु।
तपाईँको शुभ नाम?
होइन, मेरो छोराको बारेमा।
तपाईँको शुभ नाम बताउनुहोस् न। नाम त तपाईँले फोन गर्दै हुनुहुन्छ नि त।
ए, राधा तामाङ हो।
ल राधाजी, छोराको जन्ममिति फटाफट बताइहाल्नुहोस्।
हजुर, 2060 साल असोज को 15 गते।
15 गते असोज महिना 60 साल।
हजुर, बिहानको 11 बजे।
समय पनि कति बजे?
बिहानको 11 बजे।
11 बजे बिहानको। जन्म नुवाकोटैमा हो?
जन्म नुवाकोटै हो, गाउँमा।
अनि छोरा कतिमा पढाउँदै हुनुहुन्छ? छोरालाई
छोरा 12 क्लियर गरेर के अरे बसेको छ। अनि आफ्नै अब विदेश जाने,
के गर्दा राम्रो, कस्तो गर्दा राम्रो भन्ने जान्न चाहनुभयो होइन? ल फोन राखिहाल्नुहोस्, टिभीमा हेरिहाल्नुहोस् है त।
विदेश जाँदा
टिभीमा फेरि छुट्ला।
हुन्छ।
अब अन्तिम कलर हुनुहुन्छ तपाईँ, उहाँको फोन काटिदिनु होला। गनगन गर्न थाल्नुभयो दर्शकले भने फोन काट्नु होला, हामीलाई पनि डिस्टर्ब हुन्छ। उहाँको जिज्ञासाहरू हामीले राख्यौँ, अब टिभीमा फेसबुकमा हेर्नुहुन्छ मजाले। भनेपछि तपाईँको छोराको जुन साल महिना गते समय दिनुभयो त्यो आधारमा धनु राशिमा गणना भयो। नाम राखेको छैन अथवा परम्परागत गुरुहरूले अलिक गलत औँला भाँचेर राखिदिए भने योगराज नाम राख्नुहोला, योबाट नाम आउने भयो। मूल नक्षत्रमा जन्मिने, यो पनि दोषी नक्षत्र मानिन्छ। धेरै प्रकारका नक्षत्रहरू छन् जसलाई मूल गण्डमूल नक्षत्र भनिन्छ। त्यो गण्डमूलमा जन्मिएका व्यक्तिहरू नामले असर पर्छ थोरै, त्यति मात्रै भने हो, खालि राशिको केही प्रभाव हुँदैन भनेर पनि हामी बताइरहेका छौँ। राशि आजको बेग्लै भोलिको बेग्लै हुन्छ, त्यसले गर्दा प्रभाव परेन। आजै मान्छेले काम गरेर आजै लाभ लिँदैन, त्यसले गर्दा ग्रहफल भनेको जीवन पर्यन्तको काम लाग्छ भनेर पनि जानकारी गरायौँ। तपाईँको छोरा वृश्चिक लग्नका भए लग्नेश ग्रह मङ्गल सुखमा छ, सुख स्थानमा बसेर राम्रो प्रभाव नरहने भयो, अथवा घरमा, मातृकुलमा, जन्मस्थानमा, राज्यमा, देशैमा, राज्य भनेको त एउटा प्रान्तलाई भनिन्छ, एउटा राज्य बल फलक फलक भन्ने राज्य र देश, देश र राज्य भनेको फरक हो। यहाँ अलिक परिभाषा पनि फरक फरक गर्नुहुँदो रहेछ। त्यसले गर्दा राज्यबाट देशमा गए पनि उहाँलाई लाभ नहुने भयो, देशबाट विदेश गएपछि मात्रै तपाईँको छोराले लाभ कमाउने भए भन्ने अर्थ लाग्ने भयो। राहु छ छैटौँमा, त्यसले गर्दा घरमा, परिवारमा, इष्टमित्रमा त्यति नबन्ने भयो। अष्टममा शनि छ, शनिको दृष्टि पितृस्थानमा तेस्रो दृष्टि शनिको नराम्रो मानिन्छ। धेरै प्रकारका दृष्टिहरू हुन्छन् ग्रहका, त्यो दृष्टिको बारेमा पनि जान्नुपर्ने हुन्छ। शुभ दृष्टि अशुभ दृष्टिहरू पनि छन्, भेदहरू छन्। त्यसले गर्दा शनि अष्टममा गयो, सरकारी जागिरहरू प्राप्त नहुने भए, विवाह ढिलो हुने भयो तपाईँको छोराको, विदेश पठाउनु होला। बिजोर अङ्क बिजोर बारहरू फाप्ने भए, दक्षिण पूर्वका साइडहरू फाप्ने भए भने अहिले ग्रह दशा राम्रा छैनन्, नराम्रा ग्रह चलेका छन्। 21 वर्षसम्म सङ्कटा भन्ने ग्रह चल्दैछ। सङ्कटाको स्वस्ति शान्ति पूजा आराधना गर्दै छोरालाई अगाडि बढाउनुहोला। तपाईँलाई धन्यवाद। अन्तिम कलर हुनुहुन्थ्यो र नुवाकोट जिल्लादेखि हुनुहुन्थ्यो र उहाँले सम्पूर्ण जानकारीहरू लिएर अगाडि बढिसक्नु भएको छ। समय सीमा आजका लागि भने सकिसकेको छ। भोलि पनि यही कार्यक्रम यही समय यही टेलिभिजनमा लिएर आउने बाचा सहित संसारभरिका दर्शकमाझ आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्।